नेपालमा पनि एउटा लुसिफर बनेको छ अहिले नयाँ, जसको आरोप लाग्दैछ बालेन शाहतिर। नमस्कार साथीहरू, यो क्रिस्चियनहरूको पवित्र ग्रन्थ बाइबल, यसमा धेरै ठाउँमा एउटा पात्र लुसिफरको बारेमा चर्चा गरिएको छ। विशेष गरी आइजिक्वेल 28 र आइजिया 14मा लुसिफरबारे विस्तृतमा चर्चा गरिएको छ, जसका अनुसार स्वर्गमा गड अर्थात् प्रभुको राज हुन्छ। प्रभुले भन्नुभएको सबै कुरा मान्नुपर्छ, उहाँको वचन सत्य वचन हुन्छ, त्यो मानेन भनेदेखि त्यो पापी हुन्छ भन्ने मान्यता छ। प्रभुले गलत नै भन्नुभयो या गलत नै गर्नुभयो भने पनि त्यो कुनै पुनित उद्देश्यको लागि गरिएको हुन्छ, त्यो पनि सही नै हुन्छ, भगवानले गल्ती गर्नुहुन्न भन्ने मान्यता हुन्छ प्राय धर्महरूमा। यसमा पनि त्यही छ। बाइबलकै अनुसार लुसिफर भन्ने पात्रलाई प्रभुले नै विशेष तरिकाले तयार गर्नुभएको थियो। प्रभुको अत्यन्तै प्यारो पात्र थियो लुसिफर, प्रभुकै विशेष क्रिएसन थियो। लुसिफर सुरुमा प्रभुकै आज्ञा पालक थियो, जे भन्यो त्यही गर्थ्यो, विश्वास पात्र थियो, सब ठिक थियो। तर एक दिन अचानक लुसिफर विद्रोही भएर निस्किन्छ। उसले स्वर्गमा रहेका भगवान गड प्रभुको राज्यमा विद्रोह सुरु गर्छ। प्रभुले राखेको भन्दा फरक विचार राख्न सुरु गर्छ। प्रभुहरूको कुरा मान्दैन, प्रभुहरूको आदेश पालन गर्न छोड्छ। उसले अरूलाई पनि प्रभुहरूको विरुद्धमा उकास्न सुरु गर्छ। फरक विचार राखेकै कारण र विरुद्ध गएकै कारण, विद्रोह गरेकै कारण अन्त्यमा लुसिफरले सजाय पाउँछ। ऊ स्वर्गबाट निष्कासित हुन्छ र नर्कमा झारिन्छ। त्यसपछि ऊ शैतान करार गराइन्छ, ऊ शैतान बन्छ। हिजोसम्म प्रभुले जे भन्यो त्यही मान्दाखेरि देवदूत भएर बसेको लुसिफर अचानक प्रभुको विरुद्धमा गएपछि, विद्रोह गरेपछि शैतान बन्न पुग्छ। बाइबलमा नै भनिएको छ, तिमीलाई भगवानले विशेष रूपमा तयार गर्नुभएको थियो, सबै गुणले भरिपूर्ण थियौ तिमी, तर त्यति बेलासम्म जबसम्म तिमीले विद्रोह गरेनौ, हाम्रो विरुद्ध अर्थात् भगवानको विरुद्ध गएनौ, त्यसपछि हामीले तिमीलाई सजाय दियौँ, अर्थात् विद्रोह गरेकै कारण उसलाई शैतान बनाइयो। त्यही धर्म मान्नेले नै अहिलेसम्म पनि लुसिफरलाई मर्निङ स्टार अर्थात् बिहानीको ताराको रूपमा पनि हेर्छन्। लुसिफरलाई अहिलेसम्म पनि बाइबलमा फलन एन्जल, एउटा विद्रोही देवदूत, विद्रोही फरिस्ता र शैतानको रूपमा पनि चित्रित गरिएको छ एउटै धर्मग्रन्थमा। र ऊ राम्रै हो भनेर मान्नेहरू र ऊ नराम्रो हो भनेर मान्नेहरू त्यही एउटै धर्म मान्नेभित्र पनि दुई थरी मानिसहरू देखिन्छन् अहिले पनि। प्रभुको आदेश पालन गरुन्जेलसम्म देवदूत, तर भगवानको राज्यको विरुद्धमा धावा बोल्ने बित्तिकै विद्रोही र शैतान करार गरिएको बिहानीको तारा लुसिफर थियो। यो क्रिस्चियनिटीको आधारको लुसिफर भयो, बाइबलमा लेखिएको लुसिफर, बाइबलमा भएको लुसिफर।